युद्धको तेस्रो वर्षगाँठको पूर्वसन्ध्यामा रुसले शनिबार युक्रेनका 13 क्षेत्रमा भयानक आक्रमण गरेको छ। रुसले शनिबार राति मात्रै 267 ड्रोन आक्रमण गरेको हो। यो आक्रमण युद्ध सुरु भए यता एकै दिन गरिएको सबैभन्दा ठूलो आक्रमण हो। रुसले राजधानी किभसँगै Kharkiv, Poltava, Sumy, Chernihiv, Cherkasy, Kirovohrad, Zhytomyr, Rivne, Odesa र डिनिप्रो लगायतका क्षेत्रमा आक्रमण गरेको हो। युद्ध चौथो वर्षमा प्रवेश गरेसँगै रुसी राष्ट्रपति पुटिनले युक्रेनमा लडिरहेका सेनाका आवश्यकता पूरा गर्नु र सशस्त्र सेनालाई थप सुदृढ पार्नु आफ्नो प्रमुख रणनीतिक प्राथमिकता भएको बताएका छन्। यसलाई युक्रेनमाथि थप आक्रमण गर्दै आफू अनुकूलको सम्झौता गर्ने पुटिनको रणनीतिका रूपमा हेरिएको छ। तर युक्रेनी राजधानी किभमा सोमबार भेला भएका क्यानाडाका साथै 13 युरोपेली देशका नेताहरूले भने युक्रेनप्रतिको समर्थन जारी रहने बताएका छन्।